सम्पूर्णलाई। र आज यो 173औं हप्ता आइपुग्दाखेरि हामीले धेरै कठिन घडीहरू पार गरेर आइसकेका छौँ र यो अभियानमा आउनुहुने हाम्रो पुरानो श्रमदाताहरू र सरसफाइ अभियन्ता दुईटा प्लस भएर आउनुहुने सम्पूर्ण यहाँ हुनुहुन्छ र त्योभन्दा पनि पुराना हाम्रो जस्तै पञ्चमाया दिदी र हिरामाया दिदीलाई उता हङकङबाट टोपी ल्याइदिनु भएको थियो 10वटा, 10वटामा दुईटा चाहिँ खै यहाँनिर के भएर मिसमिस भयो, त्यो चाहिँ अब तपाईँहरूलाई मैले भन्नै पर्छ। र मसँग रहेको जति टोपी छ सम्पूर्ण चाहिँ पुग्दैन, म तपाईँलाई अगाडिबाटै क्षमा चाहन्छु। र पुरानो जति पनि अगाडिदेखि आउनुहुनेलाई म यहाँ वितरण गर्नेछु र पछिबाट फेरि पनि सहयोग आउनेछ, म पक्कै पनि तपाईँहरूलाई आउनुहुनेलाई वितरण गर्नेछु। जसरी अहिले यो टी सर्ट बाँडिएको छ बसिल राई, उहाँनिर अहिले हाल युकेमा हुनुहुन्छ। बसिल राईज्यूले 6000 रुपियाँ दिनुभएको थियो भनेदेखि धनबहादुर तिगेला लिम्बूज्यूले 6000 दिनुभएको थियो, 12,000 भयो। र 50वटा छपाउँदाखेरि 18,000 लाग्ने भएको कारणले गर्दाखेरि म आफै तपाईँको 6000 मैले लगाएर 50वटा छपाएर आज वितरण गरेको छु र अझै पनि छ र आउनु को कोले पाउनु भएको छैन अहिले पक्कै पनि तपाईँले भन्नु होला, म उहाँहरूलाई चाहिँ वितरण गर्नेछु। र म पञ्चमाया दिदीलाई यहाँनिर र हिरामाया दिदीलाई बोलाउन चाहन्छु। टोपी छ, उहाँलाई टोपी दिन चाहन्छु म। यो राजु मास्केज्यूले चाहिँ स्पोन्सर हङकङबाट है, र उहाँ हाम्रो पञ्चमाया दिदी हुनुहुन्छ, उहाँलाई म यो दिइरहेको छु। र यो पञ्चमाया दिदीलाई राजु मास्केज्यूले हङकङबाट ल्याउनु भएको यो टोपी प्रदान गर्दैछु। उहाँलाई सबैले धन्यवाद दिउँ ताली दिएर। र हाम्रो हिरामाया दिदीलाई यता ल्याउन, यता यता। र यो चाहिँ हिरामाया दिदीलाई राजु मास्के सरबाट डोनेट गर्नुभएको यो टोपी उहाँलाई प्रदान गरिरहेको छु। र कृष्ण देवी राई आमा हुनुहुन्छ, उहाँलाई पनि वितरण गरिरहेको छु। र कृष्ण देवी राई उहाँलाई एउटा, र हाम्रो पिबी मगरज्यू दाजुलाई, पिबी मगर दाजु उहाँ धेरै पुरानो हुनुहुन्छ श्रमदाता र ससुरा अभियन्ता, उहाँलाई पनि। अनि हाम्रो राजेश राई, ल उहाँलाई पनि राजु मास्के सरबाट यो आउनुभएको। अब यति नै होला हाम्रो होइन, रहेको दुईटा होला त्यो म ल्याएर हाम्रो के अरे भूपाल राई र अर्को हाम्रो के लिम्बू भाइ उहाँलाई दिनेछु। र बाँकी रहेको हाम्रोमा सकेको हुन्छ र फेरि कसैले प्रदान गर्नुहुन्छ भने तपाईँहरूले यो भानुचोकको सरसफाइ अभियानमा आएर प्रदान गर्नु सक्नुहुन्छ। उहाँ हाम्रो अहिले 2000 रुपियाँ दिनुहुने हाम्रो दाता हुनुहुन्छ, उहाँको नाम मैले फेरि भुलिहालेँ, उहाँलाई म बोलाउन चाहन्छु।
भाइ, नाम के हो हजुरको?
ल हेर्नुहोस्, यो हामीलाई धनकुटाबाट आएर धरानको भानुचोकको सरसफाइ अभियानलाई पूर्ण प्रसाद राईज्यूले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। यो भनेको हामी फेरि पनि यो सरसफाइ अभियानलाई हामी के के कुरोको आवश्यक पर्छ त्यो हामी यहाँनिर पक्कै किन्नेछौँ र चिसोहरू खुवाउनेछौँ। उहाँलाई सम्पूर्ण अभियन्ताको तर्फबाट मुरी मुरी धन्यवाद र जोरदारले ताली दिएर उहाँलाई धन्यवाद दिउँ। र अब म समापनमा लागिरहेको छु। सम्पूर्णले एकैछिन हाम्रो ग्रुपिङको तस्बिर पनि लिनेछौँ र आजको 173औं हप्ताको सरसफाइ अभियान तपाईँहरूको समक्षमा हामीले आज 6 बजे बिहिबार साँझ सदा चाहिँ 6 बजे गर्दै आइरहेको छौँ र समापन भएको म घोषणा पनि गर्दछु। र एउटा हाम्रो सदा चाहिँ लाग्ने सानो नारा लगाउँछु, सबैले एकै साथमा साथ दिएर चाहिँ भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय संस्कृति पार्टी। हस् त, धन्यवाद सम्पूर्णलाई। सबैजना बसिदिनु होला। हाम्रो सामूहिक तस्बिर लिनेछौँ हामी एकपल्ट फेरि, सबैजना एकैछिन बसिदिनु।